15 लाख चान्चुन चाहिँ हाम्रो हस्ताक्षर सङ्कलन भइसकेको छ। 3 हप्ताको यो अभियानमा 15 लाख भनेको हामीले पाएको समानुपातिकको मतभन्दा पनि अझै बढी हो। यति हस्ताक्षर अभियान सङ्कलन भएको छ। यो हाम्रो 3 महिनाको अभियान हो, निरन्तर रूपमा चलिरहेछ।
अब कतिसम्म पुर्याउने लक्ष्य लिएर हिँड्नु भएको छ हजुरहरू?
त्यो हामीले पुर्याउने भन्दा पनि जनताले कति साथ दिनुहुन्छ भन्ने कुरा हो। अब अहिलेसम्म पनि उत्साहजनक ढङ्गले नै यसरी हस्ताक्षर अभियानमा आएर जोडिने क्रम चाहिँ नै बढिरहेको छ। धेरै हुन्छ भन्ने हामीलाई अपेक्षा छ।
भनेपछि यही हिसाबले जाँदा 84मा रासोपाको 2/3 पक्का हो।
त्यो निर्वाचनमा हो। सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ र हामीसँग आज हाम्रो हस्ताक्षर अभियान चलिरहेको छ। निरन्तर चलिरहेको यो अभियानमा हामीसँग वरिष्ठ अधिवक्ता, नेपालमै अहिलेसम्मको हामी सबैभन्दा जेठो अधिवक्ता, उहाँभन्दा माथि जेठो अरू अधिवक्ता कोही पनि हुनुहुन्न। अहिले उहाँ 99 वर्ष पुग्नुभयो। 99 वर्षमा पनि रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, राज्यले प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सरिक हुनको लागि उहाँ आउनु भएको छ। उहाँले आफ्नै हातले गएर हस्ताक्षर गर्नुभएको छ। यहाँले देख्नुभयो, म आफै हिँडेर जान्छु भनेर उहाँलाई अरूले डोराएको पनि उहाँलाई मन पर्दैन। उहाँ आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्नुहुन्छ। आफै हिँडेर गएर उहाँले आफ्नै हातले हस्ताक्षर गर्नुभएको छ। राज्यले प्रतिशोध साध्यो, यो भएन, जनतालाई जाग भन्ने सन्देश पनि दिनुभएको छ। यो अभियान अन्तर्गत आज उहाँले यो हस्ताक्षर अभियानमा सहभागी हुनुभएकोमा हामी उहाँप्रति कृतज्ञता व्यक्त पनि गर्न चाहन्छौँ। बाँकी कुरा उहाँले राखी नै हाल्नुभयो, केही छ भने उहाँलाई थप छोटो प्रश्न गर्नु होला, यति नै भनौँ।
स्पेन भ्रमणको विषयमा आइरहेको छ नि मान्छे।
होइन, यस्तो यो बिना प्रसङ्ग यसरी कुरा नगरौँ। आज यो हस्ताक्षर अभियान मात्रै हो, संसद भवनमा त्यो गफ गरौँला। अहिले हस्ताक्षर अभियान मात्रै। ल ल, बुवासँग केही प्रश्न?
बुवा नमस्कार। हजुर देशकै पहिलो अधिवक्ता आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर हस्ताक्षर गर्नुभयो, कस्तो लाग्यो?
म त यसो भने म चाहिँ मानव अधिकारको वादी हो। दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन काम देखेँ नि गृहमन्त्री हुँदाखेरि बडो समर्थन छ मेरो। कसले गर्यो? म अझ तपाईँ कसले गर्यो देखाइदिनुहोस् न। त्यो त गरेको छ गर्दाखेरि त्यसरी त्यसको पनि मेरो श्रद्धा छ, यो पार्टीको श्रद्धा छ। किन म अपराध विरोधी मान्छे हुँदैन गर्दाखेरि त्यसरी यो उनीमाथि भएको अन्याय मानववादीको अधिकारको कारणले म सही गर्न आएको हुँ, बुझ्न। र
अन्याय नै भएको हो रवि, अन्याय नै भएको कसरी भएछ?
अन्याय नै भयो।
के अन्याय?
अन्याय तपाईँ यसो कुनै काम गर्दाखेरि एक्ट भन्छन् हाम्रो कानुनमा। के काम गर्यो उसले? कसैलाई कर्जा दियो। जस अहिले पनि मैले कर्जा खाएँ, अहिले मैले पनि कर्जा खाएको छु, 15 करोड कर्जा खाएको छु। अहिले ब्याङ्कलाई माऱ्यो पाइन्छ? मेरो पनि घर 15 करोड खर्च खाएँ। त्यो आज ब्याङ्कको पैसा खाएर अन्याय गरेर पाइन्छ? के अहिले मेरो घर जानुहोस् हेर्नु न। हुन त मैले अहिले सजिलो छ, किन सजिलो छ भन्दाखेरि ब्याङ्क पनि साहु, कर्जा पनि ब्याङ्कले तिरिरहेको छ। मेरो के अरे एनसी ब्याङ्क पनि बस्छ, कुमारी ब्याङ्क पनि घर बस्छ। भन्दा त मेरो त तर दोषी हुन्छ भन्छ। मैले तिर्न सकिनँ भने म अपराधी भएँ। मैले त काम गर्न पैसा लिएको छु होइन, सकिनँ,
रवि लामिछाने छुट्नुपर्छ हजुरको भनाइ।
छुट्नुपर्छ। उसले साह्रै अन्याय भयो। मैले बार अघि पनि भने रवि लामिछाने कोही होइन, तर बुढी मरे काल आयो। आज रवि लामिछाने भोलि तपाईँ को हुन्छ?
हस् बुवा, हस्, धन्यवाद।
अच्छा, अर्को बनिया मेरो अनुरोध के छ भने हाम्रा वकिलहरूमा धेरै विद्वानहरू धेरै राम्रो छन्। त्यसैले तपाईँहरू पनि मिलौँ, हाम्रा वकिलका सङ्गठनहरू एउटा संयुक्त मोर्चा बनाउँ। मिडियाको र वकिलको असल, हाम्रो वकिलको फेरि बिचौलिया पनि छ, दलाल पनि सबै छ, डब भएको होइन, तर धेरै असल मान्छेहरू छन्। त्यसरी असल वकिल असल मिडिया मिलेर एउटा संयुक्त मोर्चा बनाउँ।
अनि न्यायाधीशहरू चाहिँ ठिक छन्?
के अरे एउटा कुरा भनौँ, तपाईँ एउटा मैले भने न्यायाधीश ठिक छ भन्ने कुरा त मैले लेखेको छु नि।
न्यायाधीशहरू चाहिँ?
मैले भने अहिले न्यायाधीश भनेको के छ थाहा छ? मसँग सोध्नुहुन्छ भने न्यायाधीश छैनन्। अहिले सर्वोच्च हेर्नुहुन्छ भने दुईजना न्यायाधीश, एउटा सुवेदी अर्को प्रकाश राम्रो छन्, हुँदैन? अहिले त पाँचजनाको फैसला हेर्नु तपाईँले, हेर्नु भएन? दलाली होइन। ए हेर्नु तपाईँ यो नि विश्वनाथजी हुनु चाहिँ प्रधान न्यायाधीश मेरो जेठान हो, हुँदैन? उहाँले संविधान परिषद बनाउनु हो। मैले अरू त गर्नुभयो, तपाईँले न्यायाधीशलाई किन बनाउनु? न्यायाधीशले बाटो भन्दा त्यो के भने यसलाई हामीले गरेन भने मोनोपोली हुन्छ। आज अध्यादेश बनाएर मोनोपोली गर्ने हो, संविधान काट्ने हो, त्यो फैसला हेर्नुहोस् न तपाईँहरू। त्यसरी अदालत पनि दास बनाएन यिनीहरूले। आज वकिलहरूमा बिचौलिया बनाएका छन्, बिचौलियाको राज छ छैन।
मान्ज्यू, यो हस्ताक्षर अभियानमा अहिलेसम्म कति हस्ताक्षर चाहिँ सङ्कलन भयो भन्ने कुराहरू चाहिँ बाहिर अब खुलेको छैन।
होइन, आधिकारिक रूपमा यहाँ अस्ति हाम्रो अभियानको संयोजक जो हुनुहुन्छ दीपक बोहराजी, उहाँ आफैले पनि भनिसक्नु भएको छ 15 लाख चान्चुन चाहिँ हाम्रो हस्ताक्षर सङ्कलन भइसकेको छ। 3 हप्ताको यो अभियानमा 15 लाख भनेको हामीले पाएको समानुपातिकको मतभन्दा पनि अझै बढी हो। यति हस्ताक्षर अभियान सङ्कलन भएको छ। यो हाम्रो 3 महिनाको अभियान हो, निरन्तर रूपमा चलिरहेछ।
अब कतिसम्म पुर्याउने लक्ष्य लिएर हिँड्नु भएको छ हजुरहरू?
त्यो हामीले पुर्याउने भन्दा पनि जनताले कति साथ दिनुहुन्छ भन्ने कुरा हो। अब अहिलेसम्म पनि उत्साहजनक ढङ्गले नै यसरी हस्ताक्षर अभियानमा आएर जोडिने क्रम चाहिँ नै बढिरहेको छ। धेरै हुन्छ भन्ने हामीलाई अपेक्षा छ।
भनेपछि यही हिसाबले जाँदा 84मा रासोपाको 2/3 पक्का हो।
त्यो निर्वाचनमा हो, निर्वाचनमा हो। हस् ल।
घन्टीघरमा आउनु भएको छ, उमेरको हिसाबले अलि पाएको पनि देखिएको छ।
हजुर हजुर,
हजुर के को लागि आउनुभयो?
म यो घन्टीघरमा हस्ताक्षर गर्न आएको।
रवि लामिछानेको माया लागेर?
हजुर,
रासपाको होइन?
रासपाको नि हो, अब रविकै अब भनौँ न, नयाँले केही गर्ला भन्ने आश। अब 65 वर्ष भइसक्यो।
यसभन्दा अगाडि केमा हुनुहुन्थ्यो हजुर?
योभन्दा अगाडि तपाईँको काङ्ग्रेसमा थिएँ।
काङ्ग्रेसको सक्रिय कार्यकर्ता।
हजुर,
काङ्ग्रेसभन्दा अर्थात् बीपीभन्दा रवि लामिछाने के कारणले चाहिँ तपाईँको दिलमा बस्न सफल भयो?
होइन, अब नयाँ म केही गर्छु भनेर अब विदेशबाट उनीहरूले पुरानाले त गरेनन्। पुराना अब तपाईँको काङ्ग्रेस, एमाले, माओवादीले यो 17-18 वर्षसम्म गर्छन् भन्ने आस्था लागेको थियो हामीलाई, तर गरेनन् केही पनि।
त्यसपछि रवि लामिछाने रोज्नुभयो।
हो,
कहाँदेखि आउनु भएको अहिले?
म यो यही काठमाडौँ क्षेत्र नम्बर 7 तारकेश्वर चिसापानी।
चिसो पानीदेखि।
हजुर,
यसभन्दा अगाडि कसलाई भोट हाल्नु भएको थियो?
योभन्दा अगाडि तपाईँको ऊ काङ्ग्रेसलाई हालेको थियो, परेन।
अब काङ्ग्रेस मन परेन। के कारणले चाहिँ काङ्ग्रेस मन परेन?
अब काङ्ग्रेसमा अब आफै खाउँ आफै लाउँ, देश अब विकास शिक्षा ऊ भएन, आफ्नै नेताहरू मात्रै पोख्ने काम भयो काङ्ग्रेस, एमाले, माओवादीको चाहिँ। जनताले त्यही देखे, हामीले पनि त्यही देखियो। अहिलेसम्म केही भएकै छैन हाम्रो। अब तपाईँको तारकेश्वर नगरपालिकामा रुकुम रोल्पा जस्तो छ हाम्रो गाउँ अहिले।
अहिले पनि।
भन्ने बेला नगरपालिका भनेको छ, केही छैन।
अब भोलिको दिनमा रवि लामिछाने आइसकेपछि चाहिँ त्यति ठुलो परिवर्तन होला जस्तो लाग्छ त?
खै हजुर, अब हुन्छ भनेर सबैले आशा चाहिँ राखेको छ। अब गर्नल चाहिँ नयाँ युवा पिँढीले अब उहाँले ऊ गरेर सक्रिय युवाहरूलाई एउटा अनुशासनमा राख्न सक्नुभयो भने चाहिँ हुन्छ। तर अब छाडा लगाइसकेको छ नेपालीहरू,
तपाईँलाई लाग्छ तपाईँ त एक हिसाबले अलिकति रवि लामिछाने जति धेरै चर्चामा छन्, विवादमा पनि आइरहेका छन्, तपाईँले अहिले आत्मादेखि रोज्नु भएको पार्टी यसरी विवादमा आइरहँदा चाहिँ कहिले आफैलाई धिक्कार लाग्छ?
धिक्कार त लाग्छ। अब विवादमा आउँदाखेरि उहाँले पनि अब कस्तो भने अब काहीँ पनि प्रतिशोधै भनेर जनाइराखेर देखाइराखे चाहिँ देखियो। वास्तवमा उहाँले पनि के भने अब यिनीहरूलाई म कारबाही गर्छु, फाइल खोल्छु भन्दाखेरि चोरलाई त लगेर भित्र थुने भए पो अनि खोल्ने, चोरले त फाइल खोल्छु भन्ने त रातारात यिनीहरूले सरकार बनाएको देख्दाखेरि त प्रतिशोधै जस्तो लाग्छ। फेरि नेपालको कानुन राति 12 बजे फेरबदल हुन्छ, हेर्नु न।
भनेपछि कहाँ दही चिउरा खाएर पार्टी सरकार ढलेको हो।
हजुर, हो हो हो।
अब फेरि दही चिउरा खाने अवसर मिल्छ कि मिल्दैन होला यो सरकार फेरि बदलिनको लागि?
अब बदलिनको लागि अब दही चिउरा, अब यो खिर खाएपछि चाहिँ सरकार बदलिएला जस्तो चाहिँ मनमा लागिरहेको छ मेरो।
भनेपछि अब रासपाले खिर खुवाउनु पर्यो।
हो,
योभन्दा अगाडि दही चिउरा मासु भात खाएर देश बनेन।
बनेन। अब खिर खायो भने चाहिँ केही होला जस्तो। खिर खाएपछि चाहिँ अब तपाईँको र सक्षम इमान्दार भएर नयाँ युवाले चाहिँ देश हाँक्नु पर्यो।
यो रवि रवि भन्दै गर्दा बालेनलाई चाहिँ कतिको हेर्नुहुन्छ नजिकबाट?
बालेन त मलाई त असाध्यै मनपर्ने मान्छे हो युवा है। अब उहाँले नि काम गर्दाखेरि धेरै विवादै आइरहेको छ। अब यो बजेट भाषण नगरको ऊ गरेपछि चाहिँ फेरि ऊ सुनिता डङ्गोलले अब हाम्रो मेलमिलाप भयो भनेको छ, मिलेर जाँदा फाइदा छ, विवाद गरेर त केही पनि हुन सक्दैन। अब यो अहिलेको एमाले माओवादी काङ्ग्रेस सरकारले पनि ल हामी सहमतिमा जाउँ, सबै मिलेर राष्ट्रिय सरकार गठन गरौँ भनेदेखि चुनाव गर्ने हो भने चाहिँ कतै तोडफोड केही पनि हुँदैन।
भने
अब यिनीहरू अब त्यो रविलाई प्रति साँधै चाहिँ अब यस्तो ऊ गर्दै गयो भने घन्टीको चिन्हमा ल भोट हाल भन्यो भने त्यो घन्टीको उम्मेदवारलाई यिनीहरूले फेरि बिच बाटैमा पुलमुनि छिराउन पनि बेर मान्दैनन् यिनीहरू।
अहिले कतिपयले रवि लामिछाने एउटा स्वतन्त्र भएको हिसाबले यहाँ आएर हस्ताक्षर गर्दै हुन्थ्यो भन्ने आकाङ्क्षा गरे नि।
हजुर
तपाईँको त एउटा नाति समानको व्यक्ति हुनुहुन्छ, तपाईँलाई पनि इच्छा छ त उनले आएर केही गर्दै हुन्थ्यो भन्ने?
हो, होइन यो हस्ताक्षरले त तपाईँको यिनीहरूको यो तीन पार्टीको चाहिँ मुटु हल्लिसकेको छ है। अब यो कानुनलाई ऊ बाधा गरे नि होइन, यो हस्ताक्षर गर्नेले तपाईँको अब भोट अन्त हाल्दा नि हाल्दैन, एकचोटि घन्टीमय चाहिँ भइसक्यो देश चाहिँ। यो गरेकै उनीहरूले यो गरेकै ठिक छ जस्तो लागेको छ मलाई। अब हो उनीहरूले जे गरे ठिक गरे के, अब आफ्नो उनीहरू त अब उहाँले अहिले डुङडुङदी गनायो भने म चाहिँ गनाए चाहिँ भन्दिनँ, उनीहरूले बाहना फिँजे के, रविलाई चाहिँ फाइदै भएको छ।
जे गरे ठिक। तपाईँले त धेरै नेताहरूको अर्थात् धेरै पार्टीको त्यो खालको राजनीतिक
अब मैले त तपाईँको 36 साल, अब त्यो 46 साल धेरै देखियो, अब त्यो 17 साल चाहिँ मलाई थाहा भएन, 17-18मा त जन्मिएको होइन, 17-18 सालमा।
हो।
तर यो नेपालमा अहिलेको यो नेपालमा लोकतन्त्र गणतन्त्र आयो भनेपछि चाहिँ राणा शासनभन्दा नि चर्को आयो। यो यिनीहरूले गणतन्त्र ल्याएको भने चाहिँ यो तिन दललाई मात्रै ल्याएको रहेछ, अरूलाई रहन्छ, जनतालाई रहन्छ। आफ्ना भरौटे पासेपुसे इष्टमित्र है ज्वाइँ भान्जी जे नातादारलाई, यो जनता चाहिँ झुक्क्याएका छन् यिनीहरूले के।
जनताको नजरबाट हेर्दा अझै पनि लोकतन्त्र गणतन्त्र छैन।
छैन छैन छैन, यो देशमा कानुनै छैन। यो त उही उनीहरूलाई चाहिँ ल्याएको रहेछ लुट्नलाई, लुटतन्त्र रहेछ यो, लोकतन्त्र होइन रहेछ।
लोकतन्त्र तपाईँले पनि देख्नुभयो होला, सोच्नुभयो होला, कुनै समय क्रान्ति गर्नुभयो होला, तपाईँले देख्नुभएको लोकतन्त्र कस्तो थियो?
हाम्रो पाला लोकतन्त्र तपाईँको पहिले पहिले 46 सालमा त के थियो भने त्यो आइसकेपछि जसको विरोध पनि जसले गर्न पाउँथ्यो त्यसलाई कानुन हुँदैन थियो है, सोधपुछ हुन्थ्यो, अनि उसले कानुन माग्न जाँदा कानुन पाउँथ्यो। अहिले कानुन पाउँदैन। अहिले जोसित पैसा छ उयो आउँछन् ग्याङ केही भन्यो भने ड्यामका ड्याम भन्ने जस्तो जस्तो हो। माओवादीले तिनवटा पति फापेन, राष्ट्रपति, सेनापति, पशुपति। 17 वर्ष उसले द्वन्द्व गर्यो नि, ओ 10 वर्ष उसलाई राष्ट्रपति नि फापेन, सेनापति नि फापेन, पशुपति नि फापेन, आफै राजीनामा दिएर जानु पर्यो। 32 सिट ल्याएकाले उयो छेपाराको खेलाउनु गएर चाहिँ अहिले पनि कहिले काङ्ग्रेससित कहिले एमालेसित मै हो डन भनेर उसको पार्टीमा बसेका। अब ऊ केही नपढे मान्छे अब त्यो 7 विषयमा ऊ गरेको बाबुराम भट्टराईलाई बुद्धि नभएको डाक्टर भन्छ, ल अध्यक्ष ऊ चाहिँ बुद्धि भएको रहेछ। 17,000को 5,000को जिम्मा लिन्छु भन्छ एकजना मान्छे यहाँ तलमाथि। अब यहाँ 18 करोड 20 करोड 3 अरब खानेलाई चाहिँ कानुन छैन। 4 करोडको एउटा क्या 24 आवर छोडेर ग्यालेक्सीमा गएर खाएकालाई चारतिर ऊ गरेर अब त्यो पनि त जनताले मेरो पूर्जा राखेर मै दिन्छु ल पैसा, मेरो भएको पूर्जा त्यो राखेर रविले यदि मासेर खाएको रहेछ भने म पूर्जा दिन तत्पर
ए भनेपछि रवि लामिछानेको लागि तपाईँ आफ्नो घरको पूर्जा दिनुहुन्छ, तारकेश्वरको पूर्जा दिएर?
हो। हो तारकेश्वरको अहिले अब त्यो 25-30 लाख खान गएको जग्गा भनौँ न बाउको अंश चाहिँ होइन, मैले आफूले किनेको त्यो 8-9 आना जग्गा छ नि, त्यो 25-30 बेचे उसले यदि खाएको रहेछ भने त्यो ऋण तिर्न म बेचेर मलाई 1 रुपियाँ रविले फिर्ता गर्नु पर्दैन मेरो होइन। अब त्यो मेरो कुनैलाई जागिर खुवाउन नि पर्दैन, म कुनै नेता हुने नि होइन। यो सब स्वास्थ्य शिक्षा रोजगार देशमा कानुन आओस्, सबैले खान पाउन्, नयाँ युवा पिँढीले पत्रकारहरूले पनि चौथो अङ्गलाई पनि यहाँ अहिले कारबाही नै गरेको छ।
हो।
कोही सुरक्षित छैन अहिलेको सरकारबाट।
त्यति धेरै किन रविप्रति तपाईँ आत्मैदेखि चाहिँ?
रवि अब त्यो अमेरिका गएर पढेको पनि यता पत्रकारमा पनि अब हर ठाउँमा चिनिएर अब छिट्टै आउँदाखेरि एउटा रविले 21जना अब त्यो तपाईँको 5-6 महिनामा त्यसरी उत्पादन गरेर मलाई त अब यो अब आउने चुनावमा अहिले भन्नुभयो नि माधव पराजुलीले 80 सिट भन्नुभयो, रविको त मैले त देखेको त 140 सिट आउँछ 168मा। कि जनताले घाँस खानु पऱ्यो हेर्नु, नत्र जनता त दिन प्रतिदिन बढ्दो छ।
तपाईँले घरको लाल पूर्जा नै दिन्छु भन्नुभयो नि, तपाईँको घर परिवारले मान्नुहुन्छ त फेरि रवि?
ए मेरो मान्ने त्यो घर परिवारलाई त तपाईँको उनीहरूलाई पुग्ने मैले दिएर मलाई राख्ने बुढेसकालमा मैले बसेर खाने त मैले मेरो अधिकार पाउँछु नि।
अँ अँ
त्यो परिवार मासेर दिने होइन,
अँ त्यो ऐना टल्क्यो। भनेपछि
परिवारलाई चाहिने सबैको दामा सहीले भाग लाएर परिवारलाई डबल मलाई चौथाइ राखेर दिने।
त्यो ऐना टल्क्यो क्या उता।
म चाहिँ त्यति गर्न पनि तत्पर छु। होइन, यदि मासेकै खाएकै हो भने चाहिँ
भोलि तपाईँले दिनुभएको पैसाबाट पीडितले पाएन भने चाहिँ के भन्नुहुन्छ फेरि?
पीडितलाई त तपाईँको त्यो सहकारी पीडितलाई तपाईँले भनेको कुरो ठिक हो, त्यसको त्यो समिति होला 20-25 जना सदस्य त्यो खोलेर उसले यति पैसा राखे भनेर त्यो पीडितको हातमा पर्ने गरी दिने हो नि त।
अँ अँ
यिनीहरूलाई त त्यो पीडितलाई सहकारीबाट मासेर त्यो सहकारीले खाएको पैसा फिर्ता गर्ने त यो एमाले काङ्ग्रेस माओवादीको विचारै छैन। हेर्नु, अब उनीहरूले त्यो चुनावमा त्यही सहकारीले किनेर जग्गामा प्लटिङ गरेर उनीहरूले 1 करोडदेखि नपाउने अरब कमाएको छ अनि विदेशतिर गएको छ।
अँ अँ अँ
यो सहकारीको बारेमा नपढे पनि मलाई ज्ञान राम्रो थाहा छ।
अँ
सहकारीमा 10 लाख भएको मान्छे 10 करोड भएको चाहिँ यतै बसिरहेछ होइन, दसौँ बिसौँ अरब हुने चाहिँ विदेशतिर गइसक्यो घर जग्गा किन्न।
अँ
यहाँ अब त्यो मकै बेच्ने साग बेच्नेको पैसा मासेर त्यो खाएर गयौँ भनेको छ नि, त्यसो सन्तान त भोलि गुगो किरो हुन्छ, अपाङ्ग भएर जन्मिन्छ।
अँ अँ अँ
अकीर्तिको धन 10 वर्ष टिक्छ, कुलै समेत नष्ट भएर जान्छ भनेको छ।
अँ
अकीर्ति गरेर धन सम्पत्ति कमाउनु हुँदैन।
अँ तर
आफ्नो पाखुरा बजारेर आफ्नो व्यवसाय गरेर। अब यिनीहरू पेटभरि गाउँमा ढिँडो खान नपाउने मान्छे प्रधानमन्त्री भएर अब 3 करोडको गाडी चढेपछि त यिनीहरूले सपना कहाँ देख्छन् त गरिब गुरुवालाई।
अँ
हामी स्वास्थ्य शिक्षा रोजगार दिन्छौँ भनेर यिनीहरूले मुखले मात्रै भन्ने हो, जनतालाई भुलाउने हो, काम चाहिँ दिँदैनन्।
अँ
यो 3 पार्टीबाट त मलाई आशै छैन। अब यो लास्ट आश गरे पार्टी यही हो।
अँ
अब यो एकचोटि जनताले 5 वर्षमा यिनीहरूले पनि राम्रो गरेन भने त फेरि जनताले फेर्छ।
अँ
अब त शिक्षित भइसक्यो नेपाली जनता, हात हातमा मोबाइल छ।
अँ तर तपाईँहरू जस्ता व्यक्तिले म घर नै दिन्छु, लाल पूर्जै दिन्छु रविको लागि भन्दै गर्दाखेरि धरौटी नखुल्दा चाहिँ के लाग्छ तपाईँहरूलाई?
धरौटी यो हेर्नु न, यो निराजुको मुलुक देखियो।
अँ
धरौटी लिएर मान्छे जेलमा लान्छ त कसैले?
अँ
त्यो धरौटी किन राखे त पहिले छोड्दाखेरि?
अँ
दोषी भए त उसलाई खोरमै हालिरहनु पर्दो।
हो
बाहिरबाट लड्दा पनि रवि त विदेश भागेर जाँदैन थियो, यत्रो पार्टी हाँक्या मान्छे।
अँ हो
मलाई त दुःख लागेरै आएको।
अँ
मैले अघिल्लो चुनावमा नि यो गणेश पराजुलीलाई पनि यो तारकेश्वर 7बाट 50-60 मत मागेर जित्नु नै भयो है।
हो
उहाँले एकचोटि पनि अब भेट्ने मौका पाएको छैन। म यही पार्टी अफिसमा 16-17 चोटि आइसकेँ।
अँ
जनताको अगाडि गएर यसो आश्वासन चाहिँ दिनुपर्छ।
अँ
उहाँ एक दिन जानुभएको रहेछ, उता त्यो ओसोतिर चिया खान जानुभयो भनेछन्।
अँ
तिन पिपले आउनुभयो भनेपछि म छुटेर गएँ अर्काको बाइकमा।
अँ
अब आफू बुढो मान्छे म चलाउनु जान्दिनँ, जाँदाखेरि हुनुहुँदो रहन्छ।
अँ
अब यी नेताहरूले चाहिँ जति रविले उत्पादन गरे यी 20 जना छन् नि, यिनले एकदम राम्रो गर्नु पर्यो।
अँ
अहिले उयो माधव पराजुलीले भने जस्तो एउटाले 2-3 जना चाहिँ बढाएर 140 त आउँछ नै, कि 140 आउँछ कि 21 दुना 42 हो।
अँ भनेपछि राजसभासँग पनि तपाईँको भनेपछि राजसभासँग पनि तपाईँको गुनासो छ, जनप्रतिनिधिले जनतासँग भेट दिनु पर्यो।
हो भेट्नु पर्यो। अनि ल विकास त अहिले उनीहरूलाई कुँजो बनाएको छ, दिया छैन है। उहाँ सदनमा बोल्ने ठाउँै छैन। एउटा सांसद जनताको भोट लिएर गएको हो, मान्छेले त सांसद एउटाले त्यहाँ विचारधारा राखे त संसद चल्नै दिन नहुने हो नि।
अँ अँ
अब सभामुख त्यस्तै छ, देवराज घिमिरे, सबै उनीहरू त ब्ल्याक लिस्टमा परिसकेका छन् त्यहाँ।
जनताको नजरबाट।
हो, जनताको नजरबाट उनीहरू त यही अहिले खाइपाई यति हो यिनीहरूको, यो अन्तिम घडी हो।
अँ
त्यही भएर उनीहरूलाई अहिले के छ भने अब त्यो बैरीले मिचिसकेपछि घोडा धाएर धाइँदैन नि। रविका जनताले अब मिच्छन् भनेर उनीहरूको छटपटी छटपटी उनीहरूलाई दिनमा भएको न रातमा निन्द्रा भएको छैन। अब त्यो सदनमा जे गरे नि उनीहरूका मान्छेले जे गरे उनीहरूको ढाकछोपै छ।
अँ
अस्ति अब त्यो रमेश लेखकले 15 गतेको घटना हो कि न, अब त्यो भिसा, अब त्यो अब फेरि अस्ति आएर त्यो नियम कानुन बनाउने ठाउँमा दफा नै थपेको छ।
अँ
अब हामीलाई त पढ्न आउँदैन नि, त्यत्रा संसदलाई त अब कुण्ठा बनाउन सक्ने उनीहरू सांसद। अनि नेपालमा कानुन छ त अहिले? यो त बिना महेको त निराजुको देश भयो। नेपालमा त एकचोटि छवि बिग्रेको मान्छे कतै चोरी दाग लाए मान्छेले त्यसलाई उड्नै नपाउने नियम बनाउनु पर्छ। नराम्रो काम गर्ने फाँसी नै दिनुपर्छ। हेर्नु, यो फाँसीको चलन नल्याइकन यो देश बन्ला जस्तो मलाई लाग्दैन। यो झ्यालखानले पुग्दैन। झ्यालखाना हालेर त तपाईँको यो आधी भोटर हुन्छ, आधीले थुन्नुपर्छ यो पछाडि।
होइन, हामी नेपाल हिन्दू राष्ट्र पनि भन्छौँ, हिन्दू राष्ट्र हुनुपर्छ पनि भन्छौँ, फेरि तपाईँले भन्दै हुनुहुन्छ फाँसीको सजाय पनि हुनुपर्छ भन्नुहुन्छ, त्यो धर्म कानुनले पनि मान्छ त?
होइन, त्यो त मान्दैन तपाईँको। अब हामी नेपालीहरू त हिन्दू हो होइन। अब यो नेपालीहरूलाई उयो तामाङले दाएको बारीमा दाएको गोरुहरू हुन्थ्यो नि पहिले, छेउछेउै जान्थ्यो। अनि बलामीहरूले दाएको गोरु चाहिँ बारीमा चाहिँ छेउमा गएपछि लडिन्छ भनेर उसो खेता घरमा दाएको हुन्छ। हाम्रो दाउनी मान्छे नै सधैँ नपरे, संस्कृति नै मासेको छ, पूजा आजै छोडे। जसले जे गर्नुपर्ने त्यो परम्पराको धर्म मानेर हिन्दू भनेर अब त्यो खाइपाई आएको सबैले मानेको धर्मलाई मान्ने हो भने त नेपालीहरूमा यस्तो विस्फोटै हुँदैन।
भनेपछि नेपालका हलीहरू गतिला भएनन्।
हो, ठिक हो, हलीहरू गतिलो भएनन्।
अन्त्यमा तपाईँले हिजो राणाकाल काङ्ग्रेसका विभिन्न हुँदाहुँदा आजको रवि, हिजोको माओवादीको सबै खालका देश चलाएका ती अनुभव बटुल्नु भएको छ, अब नयाँ पुस्तालाई के भन्नुहुन्छ?
नयाँ पुस्ताले त तपाईँको आफ्नो परिप्रेक्ष्यमा हेरेर आफ्नो अनुशासनमा बसेर होइन, अब यो नयाँ पिँढीले चाहिँ अब आउने पुस्ताले चाहिँ त्यो तलब भत्ता नखाइकन आफ्नो बाँच्ने मात्रै आधारले विकास गर्यो भने नयाँ पुस्ताले नि सक्छ। ऊ पुरानोकै जस्तो 3-4 करोडको गाडी चढ्ने होइन, त्यो लोभ त लाग्छ त्यहाँ गएपछि, त्यो कुर्सी नै त्यस्तै रहेछ त्यहाँ गएपछि ढाँट्ने है। उयो बाउ सर गयो भने।
कुरा भन्छ हेर्नुहोस्, म सोध्नु, म तपाईँ 7 सालको इतिहास हो। जब गौर हत्याकाण्डमा 11 जना मरे नि, म गान्धीवादी मान्छे बुझ्नु नि, गान्धीवादी। अनि मैले के भन्यो भने अब यो गान्धी काम लाग्दैन, हतियार मैले बन्दुक लिएँ, लिएन। अब अहिले म बुढा भइसकेँ, बन्दुक लिने मेरो उमेर छ, कमसेकम हस्ताक्षर गरी जनताले हात जोड्न सकिन्छ सकिँदैन। यो हस्ताक्षर मेरो जनतालाई आग्रह हो, ए जनता जाग जाग, अधिकार ल्याऊ ल्याऊ, आज रवि साहब पर्छ, भोलि तिम्रो पर्छ, बुझ्यो नि। बुढी मऱ्यो चिन्ता नगर, काल आयो भने चिन्ता गर, यही हो, होइन र?
तपाईँले त काङ्ग्रेसको पनि हेर्नुभयो, अहिले चाहिँ बीपी पछिको सबैभन्दा उत्कृष्ट नेता रवि लामिछाने भन्छन्।
त्यो पनि भन्छ, त्यो पनि भन्छ। जब बीपी कोइराला 3 सालमा आयो पटनामा, उसलाई मार्दिन्छ, मार्दैन, मेरो कृष्ण भण्डारी छ, उसको वकिल छ, त्यो भन्यो। यति कति विश्वास म तपाईँ त्यति आज काङ्ग्रेसीहरू एउटा मुसो गएन त्यति सालमा शैलजा आचार्य सुशीला र गणेश माझी कसले हेऱ्यो? कृष्ण भण्डारीले हेऱ्यो। जनताले हेर्नुहोस्, कृष्ण भण्डारी हेऱ्यो, कसले कुन काङ्ग्रेस हेऱ्यो, कुन काङ्ग्रेसको वकिलले हेऱ्यो, कसले हेऱ्यो? हुँदैन। अर्को कुरा पनि भन्छु भने असल काम गरेपछि ठुलो मान्छे पनि सहज रहेछ। मैले 18 सालमा काम लाग्थ्यो भयङ्कर। मैले विश्वप्रसाद कोइराला र रिल गरेँ। राजा महेन्द्रले के भन्छ थाहा छ मलाई? यो मान्छे निडर छ, यो मान्छे विद्वान छ, यसलाई पद दे। मलाई प्रधान न्यायाधीशको न्यायाधीशबाट बनाउने। त्यो राजाले त्यो भनेको कम्ती हो, निडर छ र विद्वान छ, कम्ती हो। 18 साल किनभने सत्यको जित हुँदो रहेछ, इमान्दारको जित हुँदो रहेछ। सत्य र इमान्दार छ भने राजा महेन्द्र जस्तो मान्छे पनि स्वीकार गर्दछ, गरेन गर्दैन। त्यही सिद्धान्त हो, यो सिद्धान्त। म जनतासँग आग्रह गर्छु, ए जनता जाग जाग, आज रवि साहबले भोलि तिमीलाई साहब भन्छ। बुढी मऱ्यो भने बुढी मऱ्यो चिन्ता नगर्नु, काल आयो चिन्ता गर्नु। जनताले अद्भुत यो सही मेरो जनतामा निवेदन, जनताले जाग, निराशा छोड, गर, दुश्मनसँग लड, देश बनाऊ, होइन
यो हस्ताक्षर अभियानले अमेरिकामा जसरी नेल्सन मण्डेलालाई साथ दिएको थियो
हो। यो साधारण अभियान मैले भनिरहेको छु, कुनै पनि राजनीतिक परिवर्तन जन धन गण होइन।
माइक अलि पछाडि राख नि।
यसरी अब गन उठाउन सक्ने ताकत छैन मसँग, जनता जान सकिन्छ नि, होइन? त्यही हो।
हस् हस् बा।
ल भयो।
भन्ज्यू नमस्कार।
मलाई गुरुजी भन्छ, किन भन्छ? ल जब गुरुजी भएपछि त चेलाको सहयोग लिने, बदला लिने हो, होइन? ल बिस्तारै डाक्टरले भनेको छन्, बिस्तारै हिँड्नु भन्यो नि, छिटो गरे कम्मर टुट्छ, त्यसो बिस्तारै हिँड्छु है।
अनि अहिले रासपामा प्रवेश गरिरहेका छन्, उहाँहरूबाट रासपालाई खतरा छ कि छैन?
हजुर हजुर, रासपामा प्रवेश गर्दैमा खतरा छैन। रासपाको नेतृत्व पङ्क्तिले कम्तीमा पनि आफ्नो विचारलाई चाहिँ प्रयोगमा ल्याउन सक्यो भने रासपाको विचार प्रयोग त्यसपछि हुन्छ। हिजो बेलुका सुतेको काङ्ग्रेस आज बिहान चाहिँ नि एमाले बनेको छ, हिजो बेलुका सुतेको एमाले आज बिहान माओवादी बनेको छ। यसै गरी परिवर्तन हुँदै आएको रासपा हो। रासपामा आउने पनि फुत्तै झरेर आउँदैन र रासपामा आउने जति जम्मै पनि पुरै कुनै पार्टीको सदस्य नभएको हुन्छ भन्ने होइन। तर अबको विचार र अब आउने विचार चाहिँ रासपामा आइसकेपछि रासपाको विचारबाट चाहिँ परिचालित हुनुपर्छ, त्यसमा मात्रै रासपाको भविष्य छ भन्ने मैले बुझेको छु।
अब हिजो शेरबहादुर देउवासँग सिँगुरे खेलेर सिंह भाँचेका सागर ढकाल यति बेला राजसभाको उम्मेदवार हुने हो कि भन्ने चर्चा छ।
हजुर
अब यस्ता व्यक्तिहरूलाई चाहिँ राजसभाले आफ्नो उम्मेदवार बनाउँदाखेरि राजसभाको गरिमा बढ्छ कि घट्छ?
हजुर।
अर्थात् त्यस्ता व्यक्तिहरूलाई चाहिँ हिजो सिङ्गलै खेल्ने, सिङ्गल नसकेपछि समूह आएर घुल्दाखेरि चाहिँ उहाँहरूलाई नेतृत्व दिनुहुन्छ कि हुँदैन?
अब सबैभन्दा पहिला सागर ढकाल चाहिँ रासपामा आउँदा स्वागत गर्नुपर्छ, तर अब चुनावमा उम्मेदवारी दिनुपर्छ भन्ने सवालमा पार्टीको सिद्धान्त नीति र चाहिँ जुन नियम एकातिर होला। मैले नै भन्नुपर्दाखेरि चाहिँ सागर ढकाललाई रूपन्देहीबाट टिकट दिनु हुँदैन।
हुँदैन।
यस कारणले हुँदैन किनकि अहिले 2 वर्ष 3 वर्ष बल्ल चुनाव हारेको हुँदैछ। अब फेरि तत्कालीन अवस्थामा अर्को ठाउँमा खाली पाउने बित्तिकै त्यहाँ दिने, त्यहाँ पनि हार्दाखेरि त एउटा राम्रो मान्छेको अस्तित्व पनि गुम्यो, रासपाको सिट पनि त गुम्यो नि।
भनेपछि भोलि इलामकै हालत हुन्छ भन्ने।
त्यस कारणले त्यहाँको स्थानीय स्तरको सक्रिय जुझारो र त्यहाँ चेतनशील युवालाई नै त्यहाँको नेता बनाउनुपर्छ, त्यहाँबाट विजय बनाउने प्रयास गर्नुपर्छ।
अहिले तपाईँको लामो अध्ययन होला रासपाभित्र दुई खालको गुट छ भन्ने चर्चा छ, एउटा स्वर्णिम वाग्ले अर्को रवि लामिछाने भन्ने छ।
हजुर हजुर
त्यो सँगसँगै रासपालाई चाहिँ बिलाएर काङ्ग्रेसमा जान्छ कि भन्ने शङ्का पनि गर्छन्।
हजुर। सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने बाहिर बसेर कसैले बोलिदिँदाखेरि, बाहिर बसेर कसैले तर्क गरिदिँदाखेरि ए रासपामा त दुईवटा गुट छ तिनवटा गुट छ भनिदिनु हुन्छ, तर रासपामा सक्रिय भूमिका निर्वाह गर्दै रासपा चलाउनेहरूले आफूले आफ्नो पद त्यागेर पनि रासपालाई बलियो बनाउनको लागि सक्रिय भूमिका निर्वाह गर्दै 6 महिनामा रासपालाई यो स्थानमा पुर्याएका हुन्। त्यस कारणले त्यो स्थिति छैन भन्ने बुझेको छु मैले।
यो अहिले पछिल्लो समय लोकप्रिय मानेका रासपाभित्रकै एउटा नेत्री सुमना श्रेष्ठ केही समय अगाडि विवादमा पनि आउनुभयो।
हजुर हजुर
उसो त उहाँले चाहिँ हस्ताक्षरमा कुनै सक्रियता पनि देखाएको जस्तो देखिएन, अर्थात् विदेश भ्रमणमा जुन नेपाली जनतालाई सजग गराउनु पनि गएको जस्तो देखिएन।
हजुर।
कतै बालेन शाहसँग पार्टी खोल्ने भन्ने चर्चा थियो, उहाँ कतै रासपाबाट विलय हुने र साइड त खोजिराख्नु भएको छैन अहिले?
एउटा कुरो चाहिँ के हो भने सुमना श्रेष्ठको जति सामाजिक सञ्जालमा आएको जुन चाहिँ स्ट्याटसहरू हेर्नुहोस् तपाईँ, के पाउनुहुन्छ त्यहाँ भने सुमनाले रासपालाई राम्रोसँग सघाउनु भएको छ, राम्रोसँग मद्दत गर्नुभएको छ, जो कि तिम्रो बिदा देशको लागि भनेर चाहिँ एउटा अभियानै चलाउनु भएको छ भने हस्ताक्षर अभियानमा चाहिँ साथ दिनुहुन्न होला त, पहिलो यो। अर्को दोस्रो बालेनसँग मिलेर पार्टी खोल्ने र चाहिँ नि सुमनाले यो हस्ताक्षरमा नसघाएको भन्ने विषयमा नितान्त यो बाहिर बसेर यो रासपालाई टुक्र्याउने, भड्काउने र फुटाउने खेल खेल्ने केही तत्त्वहरूका तर्क मात्रै हुन्। यो सम्भव छैन, यो असम्भव हो।
तपाईँ जस्ता बुद्धिजीवी व्यक्ति ढिलै भए पनि आएर आज उपस्थिति भएर हस्ताक्षर गर्नुभयो। अब आम जनतालाई अर्थात् विभिन्न खालका व्यक्ति जो तपाईँको आफ्नो शुभचिन्तक पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी सम्झाउनुहुन्छ?
देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली नागरिक सबैले कम्तीमा रासपाले चलाइरहेको यो हस्ताक्षर अभियानमा साथ दिँदै आफआफ्नो गाउँ टोल र छिमेकबाट।
भ्रष्टाचारको पनि उन्मूलन गरौँला, तर देशै रहन नसक्ने परिस्थिति एमसीसी पास गराइसके पछाडि विदेशीहरू खास गरी यो शक्तिशाली शक्ति केन्द्र र शक्ति राष्ट्रहरूले नेपालको जमिनलाई, नेपालको भूमिलाई क्रीडास्थल बनाएर जसरी नेपालको कूटनैतिक असन्तुलन कायम गराउने काम भएको छ, त्यसैले यो स्वाधीनतामा पनि क्रमिक रूपमा प्रहार भइरहेको छ। तपाईँ बीआरआई प्रोजेक्ट र एमसीसी प्रोजेक्टलाई एकअर्कामा टेली गरेर हेर्नुहोस्, 35वटा प्रोजेक्टहरू बीआरआई अन्तर्गत नेपालमा चाहिँ अनुदानमा लन्च हुने भनेका प्रोजेक्टहरू पछि गएर 9मा किन झारियो, 9वटा मात्रै प्रोजेक्ट किन बनाइयो, अरू किन कटौती गरियो, त्यो 9मा पनि ऋण हुने, कर्जा हुने कि त्यो अनुदान हुने भनेर किन प्रश्न उठाइँदैछ? त्यो एमसीसीको कारणले उठाइँदैछ। त्यसैले शक्ति राष्ट्रहरूले नेपाललाई एउटा क्रीडास्थलको रूपमा आफ्नो स्वार्थका लागि यो भूमि प्रयोग गर्ने, नेपालको राजनीति प्रयोग गर्ने र अल्टिमेटली अन्तिममा गएर नेपाललाई, नेपालको स्वाधीनता कमजोर गराउँदै गएर सिक्किमीकरणको बाटोमा नेपाल जाने चिन्ता रहेको कारणले गर्दा यो एउटा स्थायी अभिभावकीय संस्थाको रूपमा नेपालमा कुनै एउटा राजनीतिक व्यवस्थाको परिकल्पना गरियोस् भन्ने मेरो चाहिँ चाहना त्यो हो। श्री 5 महाराज धिराजको सम्बन्धमा कानुनले मिल्छ, संविधानले मिल्छ, संविधानको धारा 4 को स्पष्टीकरण खण्ड हेर भनेर म आम सञ्चार माध्यम सञ्चारकर्मी लगायत अहिले मिल्दैन भनेर भजन गाइरहेका काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई, ती दलका कार्यकर्ता शुभचिन्तकहरूलाई समेत आग्रह गर्दछु, संविधान हेर्नुहोस्। अब संविधान अन्तर्गत पाइँदैन भन्नुहुन्छ भने तपाईँको जननेता खारेज गर्नुहोस्, तपाईँको महामानव खारेज गर्नुहोस्, तपाईँको सुप्रिमो भन्ने पद वा गणतन्त्रका पिता भन्ने पद खारेज गर्नुहोस्। अस्ति एकजना महिलाले त झापामा निकै लामो भाषण गरेर पटकै पछि बोली पछि खड्गप्रसाद ओलीलाई राजनेता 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 भनेको पनि मैले सुने। तपाईँको त्यो पार्टीको कार्यक्रम थियो, त्यसमा त अझ सरकारी खर्च पर्च पनि भएको रहेछ। संविधानमा खड्गप्रसाद ओलीलाई राजनेता भनिने व्यवस्था कहाँ छ? त्यसैले जो अपराध गर्छ त्यो राजनेता हुने, जो भ्रष्टाचार गर्छ त्यो राजनेता हुने, जो देशघात गर्छ त्यो राजनेता हुने, अनि यो देश स्थापना गर्ने, यो देश निर्माण गर्ने र यो देशलाई विदेशीको पन्जाबाट खोसेर ल्याएर यसको स्वाधीनता कायम गर्ने राज संस्था र त्यसको विरासतमा रहेको वंशीय आधारमा श्री 5 भन्ने कुरा संविधान त वैधानिक रूपमा र विधिवत रूपमा र नेपालको परम्परागत सनातन परम्परागत अन्तर्गत पनि मिल्ने कुरा, मिल्ने व्यवस्था भएको कारणले त्यसमा प्रश्न उठाउनु चाहिँ संविधान र कानुन विपरीत छ भन्ने धारणा राख्दै मैले मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। पत्रकार सबै साथीहरूलाई म हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु।
एउटा सानो जिज्ञासा छ सर मेरो, जस्तै अहिले जुन किसिमको राज संस्था स्थापना हुनुपर्छ, रणसङ्ग्राम चलिराखेको छ, जस्तो राजाकै संवाद सचिव जुन फणिराज पाठक हुनुहुन्छ नि, उहाँले जसरी अब उपरान्त म चाहिँ श्री 5 लेख्दिनँ भनेर चाहिँ उहाँ लुसुक्क बाहिर निस्किनु भयो भन्ने कुरा छ होइन।
हजुर हजुर हजुर।
अब अन्यले के भन्छन् भने अब राजा जस्तो मान्छेको एउटा दृढ सङ्कल्प बोकेको निडर हुनुपर्ने रूपमा उहाँले चाहिँ अब उपरान्त लेख्दिनँ भने त्यस्तै कायरपन देखाउनु चाहिँ उचित हो?
बहुत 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 जेन्युन प्रश्न गर्नुभयो तपाईँले, एकदमै सान्दर्भिक प्रश्न छ। त्यो उहाँले त्यो भाषा बेहोरामा त्यस्तो लिखतमा सही दस्तखत हस्ताक्षर गर्नुभएको हो कि होइन? यदि उहाँले गर्नुभएको हो भनेदेखि तपाईँको सञ्चार माध्यमबाट यहीँबाट म नेपाल नरेश श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई, उहाँको नाम के अरे फणिन्द्र, डाक्टर फणिराज पाठक, उहाँलाई अहिले नै तत्काल 1 मिनटभित्र बर्खास्त गरेर, त्यति पनि उहाँ सहन नसक्ने, 10 वर्ष जेलमा बस्नु पऱ्यो भने बस्नु पर्थ्यो उहाँले, तर त्यो कुरामा उहाँले कम्प्रोमाइज गर्नु हुँदैन। अहिले नै उहाँलाई त्यो पदबाट बर्खास्त गरेर निर्मल निवासबाट निकालेर ल तिमी प्रचण्डहरूको झाडु लाउन जाऊ भनेर पठाइदिए हुन्छ ती डाक्टर साहबलाई। त्यति हो मेरो।
हस्, धन्यवाद।